हेलो हेलो साथीहरू सबैजनालाई गुड मर्निङ। अनि हजुरहरू सबैजनालाई स्वागत छ है त मेरो नयाँ भिडियोमा। यो चाहिँ मैले चाहिँ आज यहाँ माथिबाट भिडियो बनाउँदैछु। म चाहिँ आएको छु हजुरहरू, तोरीको साग टिप्न आएको छु है हजुरहरू। हजुरहरूलाई थाहा छ यहाँबाट मैले पहिला तोरीको साग टिपेको थिएँ है, लाएर तोरी साग टिपेर खाएर फेरि तोरी छरेको थिएँ। यो तोरी चाहिँ पातलो उम्रियो, यी उम्रिन चाहिँ यी यतिको छ तोरी हजुरहरू, यहाँतिर छ। अब यो तोरी चाहिँ फुल्न थाल्न आँटेको छ, फुल्न आँटेको छ, कोपिलाहरू आउँदैछ है। अब म यो तोरी साग चाहिँ उखाल्ने छु है त हजुरहरू। अनि आजको मेरो टेरेसमा अब के के हार्भेस्टिङ हुन्छ हेर्दै गर्नुहोला हजुरहरू, म देखाउने छु हजुरहरूलाई। अब चाहिँ म ढिलो नगरिकन साग टिप्ने छु। अनि यो प्याजको पात हजुरहरू, यो छुर्पीसँग साह्रो मिठो हुन्छ हजुरहरूले खानुभएको छ कि छैन? यो भटमासको किनेमा हुन्छ, त्योसँग खाँदा चाहिँ साह्रो मिठो हुन्छ। हेर्नुहोस् यति धेरै छ मसँग चाहिँ प्याजको पत्ताहरू पनि, हेर्नुहोस् लामो लामो गरेर हेर्नुहोस् है, यस्तो मजा मजाको छ। हामी यो पनि आज टिप्नेछौँ। हामीले चाहिँ कई दिनदेखि हामीले प्याजको पत्ता चाहिँ टिप्दै आएका छौँ। हामी कति चाहिँ हामीले उखाल्यौँ, कति चाहिँ हामीले फेरि टिपेर हेर्नुहोस् है यसरी टिप्यौँ, कति चाहिँ हामीले यसरी बोटै उखाल्यौँ, कोहीलाई चिमट्यौँ, यसरी बोटै उखालेर नि हामी खानेछौँ। त्यसैको लागि हामी लगाएको। अनि यहाँ चाहिँ एउटा भए पनि पालक उम्रेको छ है हजुरहरू यो चाहिँ। अनि यहाँ चाहिँ यस्तो सागहरू। अब चाहिँ ढिलो नगरिकन म यो साग टिप्छु है त हजुरहरू। हेर्नुहोस् सिमी हेर्नुहोस् जुत्ता जुत्ता छ। आजको हार्भेस्टिङ के के हुन्छ त मेरो टेरेसबाट हेर्दै गर्नुहोला। हेर्नुहोस् है हजुरहरू, अब चाहिँ म टिप्छु, हेर्दै गर्नुहोला है। मैले चाहिँ यति धेरै टिपिसकेँ हजुरहरू तोरी साग चाहिँ। यहाँ चाहिँ बहिनीले यहाँ झाडु मारेर यति क्लिन गरिसक्यो बहिनीले पनि यहाँ है। मैले चाहिँ यता टिप्दैछु, यहाँ यति टिपिसकेँ हजुरहरू। मैले आज चक्कु पनि लिएर आएको छु है त हजुरहरू, चक्कु पनि लिएर आएको छु। अहिले त्यसको के काम छ हजुरहरूलाई थाहा हुनेछ, हेर्दै गर्नुहोला। यहाँको चाहिँ मैले यसको पनि टिपेँ। अनि यहाँ चाहिँ पर चाहिँ हेर्नुहोस् है, फर्सी उम्रेको छ है हाम्रोमा, फर्सी लगाएको, फर्सी उम्रिँदैछ। यहाँ पनि हामी टिप्यौँ। यस्तोमा नि आएर फलेको छ हेर्नुहोस् त हजुरहरू, यस्तोमा पनि आएर फलेको छ है। माथि त लगाएको थियो, यस्तोमा पनि आएर फलेको छ हेर्नुहोस् है। यसरी चाहिँ म उखाल्दैछु है त हजुरहरू आफ्नो टेरेसबाट। सम्भव हुन्छ भने हजुरहरू लाउनुहोस् है, हजुरहरू पनि लाएर खानुहोस् मेरै जसरी सम्भव छ भने। यस्तो मजा मजाको छ है साग, हेर्नुहोस् न यो तोरीको साग हजुरहरू, तोरीको साग टिप्दैछु है त। अझै दुईवटा क्यारेटमा छ अनि मैले एउटा क्यारेट अलिकति टिपिसकेँ। यो चाहिँ धेरै पातला उम्रियो क्या मेरोमा तोरी साग, के भयो थाहा छैन, धेरै पातला उम्रेको यो बार चाहिँ। योभन्दा अगाडि चाहिँ तपाईँहरूलाई थाहा छ कस्तो उम्रेको थियो भनेर, कस्तो फलेको थियो भनेर। यो चाहिँ एकदम कम्ती पातला उम्रियो र पनि म दुःख मान्दिनँ, किनकि अब हामीलाई पुगिरहेको छ। यो पनि एक छाक भए पनि तोरीको साग फेरि लाएर खान पाइएँ। पहिले चाहिँ न्याक्कै हुने ताकै खायौँ हामीले, यतिमा कति धेरै भएको थियो नि, बाँड्यौँ पनि, बहिनीहरूलाई दियौँ अनि फुपूलाई दिने भन्ने चाहिँ अब अर्को अरूलाई नै पुग्यो। हेर्नुहोस् है यति धेरै छ साग चाहिँ, आइरहेको छ कि छैन हो। आफूले भिडियो बनाउनु अनि आफूले उयो गर्न चाहिँ अलिक मुस्किल हुन्छ नि हजुरहरू। चाहिरहेको छ कि छैन कोनि, हेर्नुहोस् यस्तो मजा मजाको साग यहाँ हेर्नुहोस् है, हेर्नुहोस् त लु, ए घामले देखिरहेको छैन कि कस्तो मजा मजाको छ सागहरू। पराल पनि आएछ, पराल होइन लसुनको, लसुन पनि आएछ। हेर्नुहोस् फेरि प्याज यस्तो अब लत्रियो नि यो, यसको पात पत्ता पनि म टिप्छु अहिले। हामी चाहिँ छुर्पी मम्मीले लिएर आउनुभएको थियो, त्यो छुर्पीसँग खाने हो। यो पनि यसरी टिप्नु पर्यो। प्याजको पत्ताले छेउमा क्यामेरामा आएर के गरी पठायो, यसरी टिप्दैछु है त हजुरहरू। अब यतापट्टि यसमा चाहिँ अलिक पातलो, अब यो अर्कोमा चाहिँ फेरि बाक्लो छ। हेर्नुहोस् है यता छ बाक्लो गरेर चाहिँ हेर्नुहोस् है यति टिप्दैछु है त मैले। यता पनि यस्तो छ हजुरहरू, यता चाहिँ निकै छ नि त। अब यता पनि यो प्याजको पत्ताहरू चाहिँ ढल्छ होला कि, यस्तो छ हजुरहरू। आइरहेको छ कि छैन।
मजाको छ क्या, यस्तो मजा मजाको सागहरू भएको छ कि हजुरहरू। ए हेर्नुहोस् है, यता यो चाहिँ फेरि प्याजको पत्ता सुकेछ क्या हामीले। हेर्नुहोस् यहाँ अझै कति छ, म टिप्ने छु है त। यसरी टिप्दैछु है त हजुरहरू। म चाहिँ साग यसरी टिप्दैछु, यसरी टिप्दैछु है त। अब हजुरहरू म चाहिँ हजुरहरूलाई सबै टिपिसकेर देखाउँछु है त हजुरहरू। तोरीको साग सबै टिपिसक्छु अनि देखाउँछु है त। यहाँ हेर्नुहोस् है, मैले चाहिँ अहिले तोरी साग टिपिसकेँ, यति धेरै भयो मेरोमा तोरी साग। हेर्नुहोस् है, यताबाट पनि म देखाइदिन्छु, हेर्नुहोस् है, यति धेरै भयो तोरी साग। अब चाहिँ म के टिप्छु भने प्याजको पातहरू टिप्छु है त हजुरहरू। यहाँ हेर्नुहोस्, यस्तो मजा मजाको छ प्याजको पात। अब म प्याजको पात टिपेर देखाउँछु है त हजुरहरूलाई। मैले चाहिँ प्याजको पत्ता पनि यति धेरै टिपिसकेँ हजुरहरू। यहाँ हेर्नुहोस् है, प्याजको पत्ता पनि किनेमासँग खानको लागि हजुरहरू यति धेरै टिपिसकेँ। अझै अलिकति टिप्छु अझै यसमा, अनि यो किनेमासँग खानालाई हेर्नुहोस् यति धेरै भइसक्यो। यता मैले साग, यता यो प्याजको पत्ता अनि अझै टिप्दैछु। अनि अझै टिप्दै म हजुरहरूलाई देखाउनेछु है त। यता पनि छ, यहाँको मैले टिपेँ, अझै अरूहरू पनि छ, यी यता पनि टिप्नुपर्ने बाँकी छ। अब म अलिकति टिप्छु, अझै अलिकति टिप्छु अनि देखाउँछु है त हजुरहरूलाई। यति चाहिँ टिपिसकेँ मैले। ल हेर्नुहोस् है हजुरहरू, मैले अब चाहिँ टिप्दिनँ, एक मुठो पनि बेसी भयो। कस्तो मजा मजाको मोटो मोटो क्या, हेर्नुहोस् न, कस्तो मजा मजाको मोटो मोटो भएर चाहिँ हेर्नुहोस् है। प्याजको पत्ताहरू कस्तो मजा मजाको रहेछ है, खान मजा हुन्छ हजुरहरू यस्तो चाहिँ। ल अब यहाँ चाहिँ ढिलो नगरिकन म अब पर जानेछु। लौकी काट्नुपर्ने हुन्छ, तर मलाई कसैको मद्दत चाहिन्छ, म बहिनीहरूलाई बोलाउने छु। अहिले चाहिँ मैले यति टिपिसकेँ, हेर्दै गर्नुहोला। पर पनि छ, यहाँ पनि छ यो लौकी। यसलाई चाहिँ म काट्छु भनेर आएको, मेरो फोन पक्रिदिने भएन कि, त्यही भएर रोकेँ। अब चाहिँ म ढिलो नगरिकन साग केलाउँछु है त हजुरहरू। अहिले चाहिँ मैले यति यति केलाइसकेँ। मैले चाहिँ यति धेरै साग केलाइसकेँ हजुरहरू, अझै पनि केलाउन बाँकी छ, यी केलाउँदैछु। यता चाहिँ मैले यति केलाइसकेँ। म केलाइसकेर हजुरहरूलाई देखाउँछु के कसो हुन्छ, हेर्दै गर्नुहोला। ल अहिले चाहिँ हजुरहरू मैले फाइनली साग पनि केलाइसकेँ है त हजुरहरू। यति धेरै साग भयो यहाँ छ है। अब म चाइनिज साग टिप्छु है त हजुरहरू, चाइनिज साग टिप्छु अनि म तल जान्छु है त, हेर्दै गर्नुहोला। अब म साग टिप्छु। अब यति भयो एक आरी साग चाहिँ यहाँ मैले यति राखेँ, यहाँ यो छ। अब म चाहिँ साग टिप्छु ढिलो नगरिकन। यहाँ चाहिँ यो साग टिप्छु। यो चाहिँ अब एकछिनमा चाउमिनमा खानालाई हुन्छ, त्यही भएर म साग टिप्छु है त हजुरहरू। हेर्दै गर्नुहोला, परबाट टिप्छु, यहाँबाट नि एउटा एउटा दुइटा दुइटा पत्ता टिप्छु, म धेरै टिप्दिनँ। अनि चाहिँ यो साग चाहिँ के गर्छु भने चाउमिन खानालाई अहिले दिनमा यो साग लाएर चाउमिन खाँदा अति राम्रो हुन्छ हजुरहरू। हिजो अस्ति टिपेको थियौँ, अनि अहिले दिउँसो चाहिँ हामी चाउमिन बनाएर खाने हो यो साग लाएर हजुरहरू। ला मेरो अर्को एउटा टिपेको अर्को च्यातियो लु, यस्तो छ। धेरै धेरै टिप्दिनँ म, एउटा दुइटा पात टिप्छु। यो चाहिँ जति टिप्यो त्यति राम्रो भएर आउँदो रहेछ क्या। फेरि दुईजना चाहिन्थ्यो। कस्तो मजा मजाको छ है साग चाहिँ हजुरहरू। यहाँबाट म यति नै टिप्छु योबाट चाहिँ। अब म अरू नैबाट टिप्छु फेरि, उता पर पनि छ। योहरू मजाले टिपिसकेर चाहिँ म जान्छु हजुरहरू। यति नै। अब यतिको मैले बनाएँ, फेरि 4-5 दिनमा फेरि टिप्नुहुन्छ है त हजुरहरू। यसलाई म यहाँ राख्छु है त। हेर्नुहोस् साग यहाँ छ, यहाँबाट टिपेको अहिले मैले। फेरि यतापट्टि पनि छ है। यो लौकी काट्छु भनेर आएको, तर समातिने मान्छे भएन मेरो, त्यहाँबाट छोडिदिएँ मैले। यहाँ छ हेर्नुहोस् यी, यता पनि एउटा दुइटा टिप्नु, यहाँ छ निकै भएको, यसमा पनि छ, यसबाट पनि, तर सबैबाट टिप्छु, यो अलिअलि अलिअलि टिप्छु है हजुरहरू। एउटा दुइटा एउटा दुइटा, धेरै टिप्दिनँ। पुरा सुक्खा भइरहेछ, मैले पानी दिइनँ कि आज।
आज मैले पानी दिन भ्याएन, बिहान आउन त आएँ कि तर मैले पानी ल्याइनँ, पुरा सुक्खा भइरहेछ। यहाँतिर छ यस्तो छ हजुरहरू, एउटा हातले मिल्दैन र पनि म ट्राई गर्दैछु। अब यहाँ रायोको साग पनि सबै उखालेर अर्को रोप्ने बेला भएको छ, सबै फुल निक्लेको छ। यस्तो छ हजुरहरू, टिप्दैछु है त मैले चाहिँ चाइनिज साग। चाइनिज साग कस्तो मिठो हुन्छ नि चाउमिनतिर, अन्त यो मासुमा फेरि म चाहिँ प्रायः साग मासुमा खाने भएर होला कि मिठो लाग्छ हजुरहरू। हजुरहरू चाहिँ के छ कसरी खानुहुन्छ? यो साग चाहिँ चाउमिनमा खान आँटेको, चाउमिन साह्रो मिठो हुन्छ। मैले यति नै टिपेँ यहाँबाट हजुरहरू, दुइटा पनि झऱ्यो। अब यतापट्टिबाट टिप्छु है त। यहाँ पनि छ यति। यता चाहिँ हामीले बनाउन लगाएको छ मलहरू, यस्तो गरेर टिप्नु पऱ्यो है त। यसरी म टिप्दैछु है त। ए मेरो हात आइरहेको रहेछ, मलाई थाहै भएन, थाहै भएन, म टिप्नमा ध्यान भयो कि मेरो औँली परिरहेको रहेछ, थाहै भएन मलाई। धेरै टिप्दिनँ, एउटा दुइटा एउटा दुइटा पात टिप्दा पनि निकै हुन्छ, निकै हुन्छ। एउटा दुइटा एउटा दुइटा पात टिप्दा पनि। यहाँ चाहिँ मल माथिबाट लगाइदिइराखेको, यो चाहिँ सोचिरहन्छ भनेर लगाइदिएको हामीले। यसरी टिप्नुपर्छ हजुरहरू, कस्तो मजाको भएर आउँछ भने। मैले मल बनाइराखेको थिएँ तल, फेरि खरानीको मल बनाइराखेको थिएँ, लिएर आउन पाइनँ। यस्तो गरी टिप्नुपर्छ। यहाँ हेर्नुहोस् त, है कस्तो मजा मजाको हुन्छ। यहाँ हेर्नुहोस्, यति टिपिसकेँ मैले। यहाँ छ अझै, अब दुईवटा पत्ता टिप्छु यसको यो हो। अनि यो कस्तो ननिस्केको यो चाहिँ के भएछ, यति टिपेको त हेर्दै हजुरहरू, यति धेरै भयो कि मुठीमा नअट्ने, यो काफी हो। हेर्नुहोस् है यहाँ, यहाँ छ, अघि छ, यहाँ फेरि ल्याएर मैले। यति धेरै साग भयो हेर्नुहोस् त। आजको मेरो हार्भेस्टिङ यति भयो हजुरहरू। ल हस् त हजुरहरू, आजको लागि चाहिँ यति नै। मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब गर्नुहोला हजुरहरू, पुरानो साथीहरू म फुल वाच गर्नुहोला है। हस् त, आजको मेरो हार्भेस्टिङ चाहिँ के के छ भने यो प्याजको पत्ता भइगयो, यो चाइनिज साग भयो, यो मैले तोरीको साग टिपेको हजुरहरू। ल हस् त, आजको लागि चाहिँ यति नै। हेर्दै गर्नुहोला के कसो हुन्छ मेरो भिडियोहरू। अनि कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब गर्नुहोला, पुरानो साथीहरू फुल वाच गर्नुहोला। अनि आजको लागि यति नै, भोलि फेरि म आउनेछु नयाँ भिडियो लिएर। तब तकको लागि हेर्दै गर्नुहोला। हस् त, बाई बाई।